दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकामा नेपाली विद्यार्थी मुना पाण्डेलाई गोली हानी हत्या गर्ने व्यक्ति 51 वर्षीय बबी सिंह शाह रहेको खुलेको छ। टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी नेपाली विद्यार्थीको हत्या गरेको आरोपमा पक्राउ परेका व्यक्तिको विवरण प्रहरीले सार्वजनिक गर्दै उनको नाम बबी सिंह रहेको खुलाएको छ। ह्युस्टन प्रहरीले बिहिबार बेलुकी प्रेस विज्ञप्ति जारी गर्दै पक्राउ गरिएका व्यक्तिबारेमा थप जानकारी दिएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन टेलिभिजनमा लिएर उपस्थित भएका छौं। उनलाई प्रहरीले हत्या आरोपमा अनुसन्धान प्रक्रिया अघि बढाएको छ। प्रहरीले बुधबार मुना पाण्डेको हत्यामा संलग्न संदिग्धको क्लोज सर्किट सीसीटीभी फुटेजमा देखिएको तस्बिर सार्वजनिक गरेको थियो र उनलाई कसैले देखेको भए खबर गरिदिन पनि अनुरोध गरेको थियो। यसको 24 घण्टा नबित्दै प्रहरीले शाहलाई नियन्त्रणमा लिएको हो। ह्युस्टन प्रहरीका प्रवक्ताका अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्कँदै गरेको देखिएको व्यक्ति शाह नै रहेका थिए। शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिमी क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्नको खोजीका लागि स्वाट अफिसर, एचपीडी अपराध नियन्त्रण इकाई र टेक्सास डिपार्टमेन्ट अफ पब्लिक सेफ्टीका अधिकारीहरू खटिएका थिए। त्यसक्रममा उनलाई ट्राफिक चेक पोइन्टमा फेला पारेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मुनाको हत्या लुटपाटका क्रममा गरिएको खुलेको छ। बबीले लुटपाटका क्रममा गोली हानी मुनाको हत्या गरेको अदालती कागजातमा उल्लेख गरिएको छ। न्युयोर्कबाट सञ्चालित नेपयक अनलाइनका अनुसार अभियुक्त बबी विरुद्ध 262औं स्टेट डिस्ट्रिक्ट कोर्टमा जघन्य हत्याको अभियोग दायर गरिएको छ। जघन्य हत्याको अभियोग टेक्ससमा हत्याको सबैभन्दा गम्भीर रूप हो, जसमा मृत्युदण्डसम्म हुन सक्ने कानूनी व्यवस्था रहेको छ। यस अभियोगमा उनलाई अब सेप्टेम्बर 3 मा अदालतमा पेश गरिने भएको छ। त्यस्तै बबी विरुद्ध गैर कानूनी रूपमा हतियार बोकेको अभियोग पनि छ। उक्त अभियोगमा उनलाई सेप्टेम्बर 5 मा अदालतमा पेश गरिनेछ। शाहलाई अहिले ह्यारिस काउन्टी जेलमा राखिएको छ। मृतक मुना र शाहबीच चिनजान कसरी भएको थियो भन्ने पनि खुलेको छैन। 21 वर्षीय पाण्डेको अमेरिकी समयअनुसार सोमबार बेलुकी 5:30 बजे गोली हानी हत्या भएको थियो। खबर पाए लगतै प्रहरी सँगै घटनास्थल पुगेका स्वास्थ्यकर्मीले उनलाई मृत घोषित गरेका थिए। प्रहरीका अनुसार उनको शरीरमा गोली प्रहारपछि थुप्रै चोटहरू पनि रहेका छन्। एक महिनादेखि हराइरहेकी काभ्रेकी ममता काफ्लेको हत्याको आशंकामा उनकै श्रीमान पक्राउको घटनाले अमेरिका स्थित नेपाली समुदाय अनि नेपाल समेत तरंगित भएकै समयमा एकाएक अर्को नेपाली युवतीको हत्याको घटना सार्वजनिक भएको थियो।